नमस्कार। विशेष हाम्रो भोटिया बोर्डको भ्रष्टाचारी अन्तर्गत विगत हाम्रो 6 नोभेम्बर 2020देखि रेगुलर हामीले प्रशासनलाई इन्क्वायरीको एउटा मेमोरेन्डम चढाइरहेको छौँ र यो इन्क्वायरी हुँदैछ र पनि हामीले अलिकति चित्तबुद्ध जस्तो इन्क्वायरी नभएका कारण फेरि हामी आज पत्रकारिता मार्फत एउटा मिडिया मार्फत सम्पूर्ण भोटियाहरूले जनाउँदैछौँ। र विशेष गरी हामीले जुन दिन 6 नोभेम्बर 2020 को दिन मेमोरेन्डम हामीले चढाएका थियौँ डिएमलाई अनि सम्पूर्ण कन्सर्न डिपार्टमेन्टलाई चढाएका छौँ। यसको इन्क्वायरी हुँदैछ, तर हामीले त्यहाँ मागेको छौँ टोटल प्रोजेक्ट रिपोर्ट अनि प्रोजेक्ट टोटल घर कति घर बन्यो त्यसको हामीले रिपोर्ट दिनुपर्छ भन्दाखेरि अहिले त्यो हामीले पाएको छैनौँ। र हामीले आज धेरै घोटाला धेरै भ्रष्टाचार भएकोहरू हामीले अहिले सम्पूर्ण प्रुफ लगाएर फेरि हामी यो मिडियामा आउँदैछौँ। र त्यसको अगाडि विशेष हामी आइबी डिआइबीलाई पनि यो एउटा हामी रिक्वेस्ट गर्छौँ, हामी आह्वान गर्छौँ कि हाम्रो भोटिया बोर्ड इन्टरनेसनल बोर्ड हो कि र या वेस्ट बेङ्गल बोर्ड हो, नेपालमासम्म घर बनाएका छ, हामीले लिखितमा दिएको छौँ। अनि साथसाथै उनीहरूले बेङ्गलोरमा रहेको व्यक्तिहरूको नाममा एकाउन्ट खोलेर हामीले यहाँनिर लिखित कम्प्लेन आइरहेको छ। बेङ्गलोरमा 2015देखि रहेको व्यक्तिको नाममा एकाउन्ट खोलेर पैसा निकालेर खाएको छ। अनि हामी सम्पूर्ण आइबी डिआइबी अनि जति पनि क्राइम डिपार्टमेन्टलाई यो हामी आह्वान गर्छौँ, तुरुन्त भोटिया बोर्डको चेयरम्यान लगायत सम्पूर्ण बोर्ड मेम्बरलाई सस्पेन्ड गरेर कालेबुङ युनाइटेड ब्याङ्कमा भएको एकाउन्टलाई फ्रिज गर्नुपर्छ। किनभने यहाँ देशको माथि एउटा देशद्रोहीको पनि भोटियाहरूलाई चाहिँ एउटा अभियोग लाग्ने भयो। किनभने यदि मान्छे नभएको एकाउन्ट पोखरेबुङको मान्छेको एकाउन्ट चाहिँ कालेबुङमा खोलेर युज गर्छ भने भविष्यमा यो एकाउन्ट टेरोरिस्टले चलायो भने यसको धेरै खतरा हुने भएको हुनाले हामी आज सम्पूर्ण भोटियालाई नै लान्छना लाग्ने भएको हुनाले यो इमिडिएट फ्रिज गरिदियोस्, इमिडिएट यो एकाउन्टले रोकोस्, इमिडिएट चेयरम्यान भाइस चेयरम्यान लगायत सम्पूर्ण बोर्डलाई सस्पेन्ड गरोस् भन्ने हामी आह्वान गर्छौँ। र यसरी नै हाम्रोमा लिखित यो आएको छ, यसमा यसो भनेको छ, उहाँले थानामा पनि सुकिया थाना, उहाँको सुकिया थाना पर्छ, थानामा पनि उहाँले लिखित कम्प्लेन हाल्नु भएको छ जसको अभिभावकले कि यहाँ यो लेख्नु भएको छ कि पहिला हामीले उहाँले दिएको चिठी सेवामा सभापति सचिव West Bengal Bhotia joint action committee Darjeeling महाशय, म दोर्ची भोटिया पिता पासाङ भोटिया समरिक पानी टप लाइन टी गार्डन हुलाक पोखरीबुङ थाना सुकिया पोखरी दार्जिलिङ निवासी हजुरहरूलाई यो निवेदन गर्न चाहन्छु कि मेरो छोरी चिप्प भोटिया केही वर्षदेखि बेङ्गलोरमा कार्यरत गर्दैछ र 2018मा भोटिया बोर्डको सदस्यहरू आई घर दिन्छु भनी मेरो छोरीको आधार कार्ड मेरो हातबाट आधार कार्ड र फोटो लिएर गयो र मेरो छोरीले बेङ्गलोरमा पन्जाब नेसनल ब्याङ्कमा नयाँ खाता खोल्नु जाँदा मेरो छोरीको नाममा पहिलादेखि नै कालेबुङको युनाइटेड ब्याङ्कमा खाता खोलिएर रु 2 लाख पैसा पोसी 2019को जुन महिनामा निकालेको मेरो छोरीले थाहा पायो र यो पैसा कसले हाल्यो, कसले निकाल्यो, कसले मेरो छोरीको हस्ताक्षर गर्यो, यसको खोजी गर्ने सहयोग गरिदिनुहोस् भनेर उहाँले हामी West Bengal Bhotia joint action कमिटीले एउटा उहाँले लिखित एउटा निवेदन आएको छ। यसैका आधारमा उहाँले फेरि या थानामा सुकिया थानामा पनि यही गरेर उसले मेरो छोरीको नाममा यसरी एकाउन्ट खोलेको भनेर सुकिया थानालाई पनि यो रिसिभ छैन, तर सुकिया थानाले उहाँले जनाएको छ। र यस कारणले गर्दाखेरि यदि भोलि भोटिया बोर्डको एकाउन्टमा कुनै पनि टेरोरिस्टको पैसाहरू पसेर मिसयुज भएको खण्डमा यसको जिम्मेवारी को हुन्छ?
हामी यसको सम्पूर्ण क्वेसन हाम्रोबाट छ र इमिडिएट हाम्रो माग, आजको माग छ भुटिया बोर्डको चेयरम्यान लगायत बोर्ड सम्पूर्णलाई सस्पेन्ड अनि कालेबुङ युनाइटेडमा भएको ब्याङ्क एकदम ब्याङ्क एकाउन्टलाई फ्रिज गरिदिने अनुरोध गर्दछु। यो नेपालमा निर्माण भएको घर हामीले विगत 6 नोभेम्बरमै लेखितमा दिएका छौँ कि भोटिया बोर्ड भारत अन्तर्गत वेस्ट बेङ्गल बोर्ड हो या इन्डिया के इन्टरनेसनल यो अन्तर्राष्ट्रिय बोर्ड हो, यसको हामी उहाँहरूले प्रश्न खडा गर्दैछौँ। यदि उनीहरूले अन्तर्राष्ट्रिय बोर्ड यदि इन्टरनेसनल भोटिया बोर्ड हो भने अब कुनै दिन उहाँहरूले बङ्गलादेशमा पनि बनाउँछ होला, कुनै दिन पाकिस्तानमा पनि बनाउँछ होला। अनि हामीले यो लिखित फोटोसहित हामीले सम्पूर्ण कन्सर्न डिपार्टमेन्ट, हामीले सिआइडी इकोनोमिक सेक्सन, दार्जिलिङको सुपरिन्टेन्डेन्ट हाम्रो एसपी साहब अनि हाम्रो डिएम साहब सबलाई यो बुझाएका छौँ। यसको झट्टैभन्दा झट्टै इन्क्वायरी हुनु पर्यो। र यहाँनिर हामीले 70 पन्नाको एउटा उहाँहरूले काम गरेको कम्प्लिसन रिपोर्टको एउटा रिपोर्ट निकालेको छौँ। यो चाहिँ म्याक्सिमम् यो काम नभएको हामीले भेटेको छौँ। यसको पनि झट्टै इन्क्वायरी गर्ने हामी अनुरोध गर्दै अनि हाम्रो तख्त ब्लक अन्तर्गत लामाहाटा निवासी हाम्रो तेन्जिङ भोटिया एउटा पीडित त्यो एरियाको अनि सँगसँगै त्यो एरियाको संस्थाको एउटा सदस्य त्यो एरियामा के के हुँदैछ उहाँले बोल्नुहुँदैछ भन्दै मेरोबाट यति छ। धन्यवाद।
म Bhutia All India Bhutia Development Board अन्तर्गत लामाहट्टा बस्ती डेन्जोङ एसोसिएसनको एक साधारण सदस्य। विगत 2018मा मैले आफ्नो जमिन डोनेट गरेर एउटा मेडिटेसन सेन्टरको लागि भुटिया डेभलपमेन्ट बोर्डमा एउटा इन्जिनियर ब्लु प्रिन्ट, इन्जिनियर इस्टिमेट निकालेर 44 लाखको एउटा 44 लाख एप्रोक्स 45 लाखको एउटा मेडिटेसन सेन्टर बनिने पूर्ण रूपले तय भइसकेको थियो। जबकि 2018मै यो स्याङ्सन भएर पनि पास भएको र कन्ट्र्याक्टरले वर्क अर्डर पनि पाइसकेको, साथसाथमा आवश्यक सामग्रीहरू राख्ने जग्गासम्म पनि तय भइसकेको थियो। त्यस पश्चात आज 2 वर्ष बितिसक्दाखेरि पनि त्यो निर्माण हुन सकेन र विगत 6 डिसेम्बरको दिन मैले प्रेस मार्फत पत्रिका मार्फत मैले उहाँहरूसँग स्पष्टीकरण मागेको थिएँ र अहिलेसम्म पनि उहाँहरूले कुनै प्रकारको हामीलाई स्पष्टीकरण दिनु सकेन। अहिले हालैमा फेरि उहाँहरूले जति पनि कामहरू गर्नुभएको छ त्यसको कम्प्लिसन रिपोर्टमा त्यो चाहिँ निर्माण भइसकेर कम्प्लिसन रिपोर्टसम्म बुझाइसकेको रहेछ उहाँले। तर मेरो जमिन मैले डोनेट गरेको त्यहाँ र त्यो क्षेत्रमा कुनै पनि मेडिटेसन सेन्टर अहिलेसम्म बनेको छैन। यो चाहिँ कहाँ गयो, कसरी गयो, किन गयो, यो प्रशासनले पूर्ण रूपले छानबिन गरेको हुनुपर्छ र विगत समयमा जसले पनि यसमाथि घोटाला गरेको छ उहाँहरूलाई सख्तभन्दा सख्त कानुन लगाएर उहाँहरूलाई यस पोस्टबाट उनीहरूलाई आउट गर्नुपर्नेछ। साथसाथमा त्यही लामाहट्टा क्षेत्रमा एउटा ड्रिङ्किङ वाटर एउटा स्किम पनि पास भएको रहेछ। त्यस समय यल्मु गाउँ, लामाहट्टा बस्ती यल्मु गाउँमा एप्रोक्स 7 लाख रुपियाँको एउटा ड्रिङ्किङ वाटरको स्किम पनि पास भएको रहेछ। उसको पनि कम्प्लिसन रिपोर्ट उहाँहरूले दिइसकेको रहेछ, तर अहिलेसम्म त्यो बनिनु सकेको छैन। यसमा पनि प्रशासनले र बोर्डले कुन प्रकारले धन्दाली गरेको छ त्यो हाम्रो प्रशासनले चाहिँ पूर्ण रूपले छानबिन गरिदिनु भन्ने अनुरोध गर्छु।
नमस्ते, म फुर्चुङ भोटिया मिरिकबाट। म West Bengal Bhotia Joint Action कमिटीको केसियर हुँ र म आज के भन्न चाहन्छु भने यो भोटिया डेभलपमेन्ट बोर्डले बोर्डको मेम्बरले भन्नुभएको छ त्यहाँनिर मिरिक, सौरेनी, रङबाङ, यो चारमाइल गरेर चाहिँ उनीहरूले 54 घर बनाएको छु भनेर चाहिँ भन्नुभएको छ। अहिले हामीले टोटल भिजिट गरेर इन्क्वायरी गर्दाखेरि हाम्रो त्यहाँनिर चाहिँ 36 घर मात्रै देख्दैछ। सरासरी यहाँनिर चाहिँ 19 घर हराएको देख्दैछु।
र त्यहाँनिर राङबाङ उसमा चाहिँ पानी बनाएको छ भने पानी एक थप्पो पनि बनाएको छैन। र अब हामीले देख्दैछु कतिवटा प्राय नेपालतिर पनि घर बनाएको छ भनेर सुन्दैछु, तर हामीले अहिले त यसको इन्क्वायरी पुरा भएको छैन, गरेको छुइनँ, अहिले गर्नेवाला छु। र अस्ति जुन चाहिँ अब योभन्दा 3-4 महिना अगाडि 3-4 जना बोर्डको मेम्बरहरू त्यहाँ गाउँ गाउँ घुमेर चाहिँ नि कतिवटा West Bengal Bhotia joint action कमिटीको तर्फबाट चाहिँ तपाईँहरू यसरी जुलुसमा आयो भनेदेखि हामी भोटिया बोर्डबाट चाहिँ हामी कुनै पनि फेसिलिटी दिँदैन भन्ने खालको त्यहाँनिर गरिब जनताहरूमाथि तिनीहरूले धम्की पनि दिइरहेछ। र हामी के भन्न चाहन्छु भने हामी बोर्ड मेम्बरहरूले तुरुन्तै हामी रिजन गराउनुपर्छ। तपाईँहरूले यति गरेन भनेदेखि भोलिको दिनमा हामी घर घेरो गर्नु पनि हामी तयार छौँ। धन्यवाद।
सम्पूर्ण सम्पूर्ण विभागलाई हामीले जुन पाराको मेमोरेन्डम चढाएका छौँ, सम्पूर्ण सम्पूर्ण विभागलाई यो विषयमा गहन रूपले इन्क्वायरी गरी गरिबहरूको घर पाओस्। र विगतमा हामीले अलरेडी नै लेखेर दिइसकेको छु, गरिबले जति पनि पाएको छ हामीले म्याक्सिमम् लेख्दाखेरि उनीहरूले 96,000को सम्मान दिएर बाँकी 1,03,000 चाहिँ उहाँहरूले भ्रष्टाचार गरेको यो विगतमै हामीले दर्शाइसकेको छौँ। र पनि हामी अन्तमा यसको गहन इन्क्वायरी गरेर फेरि यो 1 लाख गरिबहरूलाई तुरुन्त तुरुन्त दियोस्। र जुन चाहिँ रङबाङ चारमाइल हिले भन्नेको कुराहरू आयो र विगतमा त्यहाँनिर हिलेमा नेपालको भूमिमा अहिले घर निर्माण चाहिँ होइन, मेटेरियल्स सामान भेटेको छ हामी हाम्रो इन्क्वायरीमा जाँदा। र त्यो नेपालपट्टि रहेको एकजना भोटियाले हामीले सोद्धाखेरि हामीले पनि पाएको छ भनेर आफै स्वीकार गरिसकेको छ। र यसको पनि एकदम इमिडिएट इन्क्वायरी गरोस्। र विशेष हाम्रो माग इमिडिएट यो चेयरम्यान लगायत सम्पूर्ण सम्पूर्ण यो बोर्डको मेम्बरलाई सस्पेन्ड गराउने र कालेबुङ युनाइटेड ब्याङ्कलाई एकदम भोटे ब्याङ्क एकाउन्टलाई फ्रिज गर्ने। अनि विशेष हामी एउटा रिक्वेस्ट गर्छौँ, member secretary disposer head, Bhote बोर्डको फन्डको डिस्पोजर हेडमा मेम्बर सेक्रेटरी छ। मेम्बर सेक्रेटरीले के हेरेर दिनुभयो, कस्तो हेरेर दिनुभयो, हामी मेम्बर सेक्रेटरीले नै रिक्वेस्ट गर्छौँ। मेम्बर सेक्रेटरीले तुरुन्त भन्दा तुरुन्त हामीले घरको लिस्ट दियोस् र सम्पूर्ण सम्पूर्ण गरिबलाई पाओस्। र यो डकुमेन्ट्री विषयमा विशेष मेम्बर सेक्रेटरी एउटा भोटे बोर्डको फन्ड डिस्पोजर अथोरिटी भएको हुनाले उहाँले कुन पाराले फन्ड दियो, मेम्बर सेक्रेटरीले पनि हाम्रो यो क्वेसन अनि उहाँलाई एउटा हाम्रो रिक्वेस्ट पनि छ, तपाईँको पिरियडमा कति घर बनायो, कति प्रोजेक्ट भयो। अहिलेसम्म हामीले मोटामोटी 70 पन्नाको प्रोजेक्ट भेटेको छौँ, त्यसमा 50% चाहिँ ग्राउन्ड लेभलमा हामीले भेटेको छैन र यसको पनि हामी जवाब मेम्बर सेक्रेटरी समक्ष पनि माग्दैछौँ। र सम्पूर्ण सम्पूर्ण भोटियाहरूलाई पनि आगे आइदिने आह्वान गर्दै हाम्रो West Bengal Bhotia joint action कमिटीको पक्षबाट नयाँ साल 2021 को पनि शुभकामना दिँदछु। धन्यवाद।